कुरा त। उसले त शेरबहादुरलाई, प्रचण्डलाई, ओलीलाई राजनीतिक कवच दिइराखेको छ नि आर्मीले त। नभएदेखि मिराजसँग कुरा गरेको भए हुन्थ्यो। अर्को के प्रवेश भन्ने एकजना भाइ छन् होइन, तिनीहरूसँग कुरा गरेको भए हुन्थ्यो।
प्रवेश दाहाल
उनीहरूको प्रतिनिधिको रूपमा उनीहरूले कसलाई छाने प्रधानमन्त्री? सुशीलाजीलाई छाने। सुशीलाजीले त्यो आन्दोलनको बिचमा यो के अरे 23 गतेको हत्या जब भयो, सरकारले हत्या गर्यो 19 जनाको, त्यस बेलामा त अहिले भाइरल भइरहेको छ सुशीलाजीले बोलेको, यिनीहरूलाई राजीनामा गरेर हुँदैन, यिनीहरूलाई कारवाही गर्नुपर्छ भनेको त अहिले भिडियो अघि आर्मीले के गर्छ?
हत्याको
यो सबै मिलाउने त आर्मी हो नि त। सुशीलालाई प्रधानमन्त्री बनाउने पनि आर्मी नै हो नि त। राष्ट्रपतिलाई लुकाएर लिएर आएर राष्ट्रपतिसँग सल्लाह गर्ने, सुपारीटारमा ओलीसँग सल्लाह गर्ने, प्रचण्डलाई हेडक्वार्टरमा राखेर सल्लाह गर्ने, शेरबहादुरलाई आर्मी हस्पिटलमा राखेर सल्लाह गरेर यो सरकार बनेको हो भन्ने कुरा त अहिले त छ्यापछ्याप्टै भइसक्यो। त्यो त लुकाएर लुक्दैन हो कि होइन?
हजुर
अहिलेसम्म प्रचण्ड त के भन्दैछन् भने ओलीकै सिफारिसमा प्राइम मिनिस्टर भएको भनेर भनिराखेका छन्, हो कि होइन? यही संविधानभित्रबाट शपथ लिएको छ भनेर त राष्ट्रपतिले भनिराखेका छन्। मैले युक्ति लगाएर यो संविधान बचाएँ भनेर राष्ट्रपति आफ्नै मुखले भन्दैछन्। सुशीलाजीले सैनिक मञ्चबाट 3 गतेको दिन होइन यो संविधान दिवसको अवसर पारेर उहाँले चाहिँ सबैको सहमतिले यो सरकार बनेको भनेपछि सबै भनेको को पार्टीहरू हो, सबै दलको भनेर त्यसमा जेनजीको समेत भनेपछि त मेन पावर त बेग्लै रहेछ नि। यो त सबै क्लियर भइसक्यो। त्यस बेला आर्मीले चाहिँ के गर्छ? हिजो भनेन। प्रधानमन्त्रीका किन गएन? उनीहरूलाई थाहा छ कि प्रधानमन्त्रीले पनि सक्दैन, राष्ट्रपतिलाई भन्यो भने पार्टीहरूले पनि मान्छन् भने। एकछिनलाई भन्नुहोस्, त्यहाँ जानुको बदलामा 3 दलले एउटा कमिटी बनाइदियो र हामी कुरा गर्छौँ, हामी जेनजीको माग पुरा गर्छौँ भनेर भनिदियो भनेदेखि र तपाईँलाई डाइरेक्ट निर्वाचित कार्यकारी प्राइम मिनिस्टर मानिदियो। भ्रष्टाचारको लागि उनीहरूले भनेको चाहिँ नियम कानुन पास गरिदियो भनेदेखि त उनीहरूको माग त कसले पुरा गर्ने हो? पुनर्स्थापित प्रतिनिधि सभाले गर्ने हो। त उनीहरू त त्यहीँ जाने भयो नि त। तपाईँ यो के अरे सुशीलालाई छोड्ने भने सुशीलाले माग पुरा गर्न सक्दैन, त्यस बेला चाहिँ के हुन्छ भनिदिनुहोस् त मलाई। जसले माग पुरा गर्छ त्यतै नै जान्छ। यो आन्दोलन गराएर अफिसमा लाने को हो? को हो? आर्मी हो कि होइन? त्यस बेलासम्म त आर्मीले नै गरेको हो नि त। त आर्मी पनि यो 12 बुँदे फेरि पुनर्स्थापित गर्नेमा त आर्मीको पनि हात रहेछ भन्ने कुरा देखियो। विदेशी शक्तिले आर्मीलाई नै जानेर अनजानेर म भन्न सक्दिनँ, हेर्नु भोलि मलाई समात्न आउला आर्मी, तर यो प्रयोग गर्ने गरेको त आर्मीले हो नि। कि आर्मीले भन्नु पर्यो? हिजोको उसमा त आर्मीले भनेको छैन कि हामीले आफूले निर्णय गरेर यो कदम चालेको त हिजो भन्न सकेको त छैन। उसलाई कसले प्रेरणा दियो त?
भनेको त्यो बडो अप्ठ्यारो परिस्थितिमा आर्मीले सेनाको तर्फबाट जुन प्रकारको भूमिका निर्वाह भयो त्यो भूमिका ठिक थिएन त्यसको अर्थ, अथवा चाहिँ त्यति बेलाको अवस्थामा र सेना नेपाली सेनाको पृष्ठभूमि ऊ राजनीतिमा प्रत्यक्ष मुछिन चाहँदैन। उसको मुख्य उद्देश्य भनेको राष्ट्रमा शान्ति सुरक्षा कायम गर्ने। त्यस हिसाबले आन्दोलन भयो, जनताले परिवर्तन खोजे, जेनजी पुस्ता सडकमा आयो र एउटा मध्यस्थकर्ताको भूमिका निर्वाह गरिदियो।
तपाईँ एउटा कुरा भन्नुहोस् त, तपाईँले पिठो मुछ्नुभयो भने हात नलगाइकन पिठो मुछ्नुहुन्छ? तपाईँको हातमा पिठो लाग्छ कि लाग्दैन?
पिठो त लाग्ने भयो, नलागिकन त मुछ्नै सकिँदैन।
अघि हो। अनि राजनीति समस्या तपाईँ समाधान गर्ने, अनि म राजनीतिमा मुछिन्न भन्न मिल्छ? यो गर्नु नै राजनीति हो।
शासन गर्नु र राजनीति गर्नु बेग्लै चिज हो क्या प्रदीप भाइ। आर्मीले शासन गर्ने हिम्मत गरेन, गर्दैन, त्यो चाहिँ मान्छु म।
हजुर,
तर राजनीति सबै मिलाउनु त उही हो नि, कसले मिलायो त्यो चाहिँ मलाई भनिदिनुहोस् त। अमेरिकाबाट अमेरिकन एम्बेसेडरले यो नेगोसिएसन गराएको हो होइन नि? आर्मीले गराएको हो कि होइन? कहाँ गर्यो? आफ्नै हेडक्वार्टरमा गरेको छ, सिंहदरबारमा भएको हो यो नेगोसिएसन। अनि आर्मी म राजनीति गर्दिनँ, यही हो राजनीति। उसले तपाईँ एउटा कुरा भन्नुहोस्, मेरो लागि तपाईँ भोट माग्नुहुन्छ, म चुनाव लड्ने, तपाईँ मेरो कार्यकर्ता, तपाईँ मेरो लागि राजनीति गर्दै हुनुहुन्छ नि, त्यो भोट तानेर ल्याउनु, खोसेर ल्याउनु, फकाएर ल्याउने काम तपाईँको हो नि त। अनि तपाईँ मेरो लागि राजनीति गरेको छैन। यो 7 बुँदेको लागि आर्मीले राजनीति गर्यो, यो कुरा स्पष्ट छ। उसले जानेर गरोस् नजानेर गरोस्।
भनेको सेना नै त्यहाँभित्र प्रवेश गर्यो, ऊ पनि प्रत्यक्ष राजनीतिमा मुछियो र उसले 12 बुँदेलाई यथावत राख्नको निमित्त सहयोग गरिदियो, त्यसको अर्थ।
अन्त आयो त 12 बुँदे आयो नि त। उसले गरेको जुन व्यवस्थापन छ, राजनीतिक व्यवस्थापन आर्मीले, को आयो त? आज ओली फेरि आयो, आज शेरबहादुर फेरि आयो, आज फेरि मुद्दा गयो उसमा सर्वोच्चमा। त्यहाँ अन्तरिम संविधान गरेर चुनावमा गइदिएको भए संविधान संशोधन गर्नलाई तपाईँलाई अप्ठ्यारो थिएन, तपाईँलाई प्रत्यक्ष जानेलाई पनि अप्ठ्यारो थिएन, सर्वोच्चमा रिट पनि लाग्ने थिएन। यो खोक्लोपन कसले गरिदियो? उसको गल्ती होला, उसले जानेर नगरेको होला। तर तपाईँ एउटा कुरा भन्नुहोस् न, त्यो केटाकेटीहरूलाई, जेनजीका भाइ बहिनीहरूलाई 60,000 भारतीय सेना पस्दैछ भनेर कसले भन्यो? त्यो त तपाईँले सुदनको मुखबाट सुन्नुभएको छ, मिरजको मुखबाट मैले सुनेको छु तपाईँहरूको भिडियोमा, हो कि होइन? आर्मीले भनेछ? आर्मी त्यसको जिम्मेवार लिन्छ कि भारतीय सेना तयार छ यहाँ पस्नलाई भनेर त्यो जिम्मा लिन सक्छ?
तर सेनाले जो विशेष पत्रकार सम्मेलन गर्यो त्यसमा उसले एउटा के पनि कुरा उल्लेख गरेको छ भने यो आन्दोलनले यति ठुलो रूप लिन्छ, यस्तो अवस्था हुन्छ भनेर चाहिँ उनीहरूलाई पनि सूचना थिएन, अनुमान थिएन भनेर भनेको छ।
तपाईँलाई एउटा कुरा म भनौँ भाइ, तपाईँहरू जान्नुहुन्छ कि जान्नुहुन्न, नेपालमा कहीँ पनि खुफिया मतलब जानकारी कसैको राम्रो छ भने सेनाको मात्रै छ। यो अरू सरकारी कुनै पनि खुफिया संस्थाहरू काम लाग्ने छैन। सबै त कर्मचारी आफ्नै कार्यकर्ता ऊ गरेछ, भर्ती गरेछ हो कि। तपाईँले हिजोको त्यो जुन मेजर जनरल के थापा भाइ हुनुहुन्थ्यो होइन, उहाँले भनेको सुनेको छ कि छैन? भोलिपल्ट नै 3 दिनपछि निभ्यो र उसको के अरे ललितपुरको चाहिँ नगरपालिका महानगरपालिकाको दमकल ल्याएर निभाएको भनेर चाहिँ मैले फोन गरेको त्यसको खण्डन गरेको छ नि, हो कि होइन? भोलिपल्ट निभाएको भने कसको खण्डन गर्यो? प्रधान न्यायाधीशले भनेको थियो। मैले ललितपुरको मेयरलाई चिरबाबुलाई फोन गरेर त्यहाँबाट दमकल मगाएर 3 दिनपछि निभाएको हो भनेर त प्रधान न्यायाधीशले भनेको हो कि होइन? त्यसको खण्डन आर्मीले गरेको छ कि छैन? 2 दिनपछि नै निभेको, भोलिपल्टै निभेको भनेर त त्यो मेजर जनरल थापाजीले भनेको छ कि छैन? भनेको मतलब कसले चाहिँ निभायो, कसको दमकल आयो? ल आर्मीको के अरे नगरपालिकाको दमकल रोक्यो अरे, मान्छेले चाहिँ टायरमा मतलब चलाउन दिएन, रोक्यो अरे भनेर भने त्यसको फोटो कसैसँग छ? ठिक कुरा आयो क्या, विरोधको कुरा आयो, कुरा बुझ्नु भएन। यो विदेशीहरूले नै यो गरेको हो, त्यसमा त कुनै दुई मत छैन। अहिले यहाँ एनजिओ आइएनजिओलाई प्रयोग गरेको छ, त्यो त क्लियर छ।
हजुर हजुर
नभए देशव्यापी अर्गनाइजेसन जेनजीहरूसँग छैन, कि त पार्टीसँग छ कि एनजिओ र आइएनजिओहरूसँग छ।
हजुर हजुर
एनजिओ र आइएनजिओलाई कसले फन्डिङ गर्छ त्यो मैले भनिराख्नु पर्दैन, हो कि होइन?
हजुर।
चाइनिज एनजिओ छैन, भारतीय एनजिओ छैन, यहाँ छ त है। त्यो एनजिओहरूले चलाएको यो जुन आन्दोलन थियो, त्यो आन्दोलनको प्रतिनिधित्व एनजिओहरूले गरिराखेको छ। अब त्यो एनजिओहरूकै कारणले अहिले फेरि पार्टीहरू हाबी भयो। अहिलेको यो आन्दोलनको नतिजामाथि त पार्टी नै हाबी भयो नि त। तपाईँ अहिले भन्नुहोस् त, सुशीलाजीले संविधान संशोधन गर्ने कुरा उठाउनु भएको छ, त्यो अहिले हुँदैन, जेनजीको माग पुरा गरिँदैन भनेर त अस्ति भनेकै थियो नि। अनि उहाँ चुनावमा जानुहुन्छ, चुनावमा गएपछि त्यो कसले जित्छ? तपाईँहरू जित्नुहुन्छ? यहाँ तिनवटा चिजले काम गर्छ, एउटा मनीले गर्छ, एउटा मनी मसलले गर्छ, एउटा म्यानिपुलेसनले गर्छ।
यदि त्यस्तो हो भने त फेरि यो चुनावमा दलहरूकै चाहिने पुरानो उनीहरूको एउटा विरासत छँदैछ, स्थानीय तहदेखि केन्द्रसम्म उनीहरूको पकड छ। यदि त्यस्तो हुने हो भने सही र सरल तरिकाले अथवा फेयर चुनाव हुने हो भने उनीहरूको भाषामा चाहिँ जो उनीहरूको पकड छ सजिलै गरी उनीहरू चुनावमा सहभागी हुन्थे नि, किन चुनावमा सहभागी हुन तयार छैनन् त उनीहरू?
हो, त्यो तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो। किन भन्नुहुन्छ भने यो सरकारलाई भारत र चाइनाले समर्थन गरेको छैन, यो सरकार टिक्दैन। किन टिक्दैन? त्यसैले त मैले आर्मीको कुरा उठाएको, नभए मलाई आर्मीको खण्डन गर्नुपर्ने कुरा थिएन। यो सरकारलाई समर्थन गर्नु र अहिलेको यो 12 बुँदे व्यवस्थालाई समर्थन गर्यो आर्मीले भने भारत र चाइनाको समर्थन आर्मीलाई हुँदैन। डरलाग्दो कुरा त्यो पो छ त।
ए यो चुनाव गराउने भयो भने
होइन होइन, अहिलेको जुन व्यवस्था बनायो घुमाइ फिराइकन त पार्टी नै आयो नि त, होइन?
पार्टी नै आउने भयो,
यहाँ दुईवटा, एउटा इन्टर्नल राजनीति छ, एउटा एक्सटर्नल राजनीति छ। एक्सटर्नल राजनीतिमा हाम्रो दुईवटा छिमेकी हो, मिलेका छन् चाइना र भारत नेपालको सन्दर्भमा, हो कि होइन? यहाँ के खोजेको छ? शान्ति, स्थिरता र समृद्धि खोजेको छ। स्थिरता भनेको राजनीतिक स्थिरता, शान्ति भनेको समाजमा शान्ति हो। त्यस कारणले चाइना र भारतले यो सरकारलाई समर्थन गरे छैन भनेको हो पो त। अहिले भन्नुहोस् त, उनीहरूले यहाँ नेपालमा चाहेको शान्ति अब कायम हुन्छ? अब स्थिरता हुन्छ त? त्यो स्थिति छ त? अब होइन, समृद्धि हुन्छ त?
देखिँदैन त्यो त।
शान्ति र स्थिरता भएन भने समृद्धि हुन्छ त? उनीहरूलाई किन चाहिएको छ भनेदेखि यहाँबाट उनीहरूको चाइनालाई सिक्युरिटी थ्रेट नहोस्, भारतलाई सिक्युरिटी थ्रेट नहोस्, खोजेको त त्यो हो नि त। अब यहाँ कस्तो कस्तो आयो, टिओबी आयो, आयो कि आएन? भारतलाई गाली गर्ने शक्तिहरू अहिले चलबलाउन थाले। अब एमाले नै भन्नुहोस्, शेरबहादुर नै भारतलाई गाली गर्छन्। अनि प्रचण्ड त ऊ त सबैलाई कम्फर्टेबल, उसलाई त जो आए सब कम्फर्टेबल छ। नेपालको लागि चाहने को छ? नेपालको एउटा भन्नुहोस्, अहिले चाइना र भारतले यहाँ स्थिरता किन चाहिएको छ भने 1100 किलोमिटर त हामी उनीहरूसँग टाँसिएको छ नि, चाइनासँग हामी 1100 किलोमिटर टाँसिएको छ, 150 किलोमिटरले छोडेको छ, छुट्याएको छ। हाम्रो 150 किलोमिटर चौडाइ हो नेपालको, हो कि होइन? त्यहाँ अशान्ति, यहाँ अशान्ति भयो भनेदेखि भारतलाई त थाहा हुँदैन नि। अहिले त चाइनिजहरूले त आफ्नो नर्दर्न बोर्डरमा, हाम्रो उत्तरी सीमामा त सेना ल्यायो अरे भन्छन्, हो कि होइन मलाई थाहा छैन, तपाईँलाई त थाहा होला नि। सेनाको सङ्ख्या बढायो, किन बढायो?
हजुर हजुर
यहाँबाट अशान्ति हुन्छ भनेर, यहाँबाट फ्री टिबेट हुन्छ भनेर। भारतले किन चाहिँ यो सरकारलाई समर्थन गरेन भने यो सरकारलाई कसले सब पश्चिमा शक्तिले समर्थन गरिराखेको छ, भारतका विरोधी विपक्षी पार्टीहरूले समर्थन गरिरहेछ। यहाँ हिन्दू मुसलमान लडाइँ हुन बेर छैन, हेर्नुहोस्, एक दुई चारवटा झापझुप त भइसक्यो, हो कि होइन?
हजुर हजुर।
यहाँ अस्थिर गराउने शक्ति को को हो? अमेरिका हो, कट्टरपन्थी मुस्लिम सङ्गठन हो, आतङ्कवादी मुस्लिम सङ्गठन हो, डिप स्टेट हो, र तपाईँको बिचौलिया प्लस भारतका विपक्षी दल। किन भन्नुहुन्छ भने नेपालमा अस्थिर भएर चाइना र भारत भिडाउन सक्यो भनेदेखि त मोदी कमजोर भयो नि, अरूसँग मतलब होइन। इन्डिया सिद्धिए सिद्धियोस्, तर मोदी सिद्धियो भने म प्राइम मिनिस्टर हुन्छु।